ओके, सब नानी बाबुहरूले सेलबाट पढ्न सुरु गर्ने है। अनि केही कुरा इम्पोर्टेन्ट लाग्छ भने आफै कपी गर, अनि इम्पोर्टेन्ट लाग्दैन भने चाहिँ कपी नगर्दा नि हुन्छ। नोटमा नेमको बुक भनेकै नोट हो। अनि अर्को यो पिडिएफहरू पठाइदिन्छु, त्यो पनि के गर्ने मिल्छ भने चाहिँ प्रिन्ट आउट गर्ने है त। अब यत्रो यत्रो त खर्च गऱ्यो, अब मिल्छ भने यो पिडिएफ चाहिँ के गर्ने प्रिन्ट आउट गर्ने। अब यसमा फाइदा के हुन्छ पिडिएफ प्रिन्ट आउट गरेको भन्दाखेरि तिमीले अब जस्तै अहिले पो तिमी स्टार्टिङबाट बेसबाट सुरुदेखि जिरोबाट पढ्दैछौ, अब बिस्तारै पढ्दै जाँदाखेरि तिमीलाई के हुन्छ एकदम धेरै कुरा तिमीलाई थाहा हुन्छ क्या। अनि त्यो कुरा थाहा भएपछि तिमीले के गर्छ एक्स्ट्रा कुराहरू सबै के गर्छ यसमा चाहिँ लेख्छौ है। अनि लेख्दाखेरि लाइक स्याटरडेको एक्जाम दिन्छौ, क्वेसनहरू बिगार्छौ, अनि त्यो बिगारेको क्वेसनहरू फेरि बुक पल्टाएर हेर्छौ होइन, दसैँपछि त गर्छ नि त त्यो त। अनि बुक पल्टाएर हेर्दाखेरि के के कुराहरू नयाँ सिकाएको थियो सबै यहाँ लेख्ने हो। अब जस्तै एउटा क्वेसन छ, अनि यो क्वेसनमा चाहिँ चारवटा अप्सनहरू छ भने त्यसलाई क्वेसन अनि डाइरेक्टली एन्सर कपी गऱ्यो भने त्यसलाई चाहिँ वान लाइनर भन्छ क्या। अनि त्यो हरेक क्वेसनलाई चाहिँ वान लाइनर बनाएर राख्ने, अनि पछि रिभिजन गर्न एकदम सजिलो हुन्छ है। अनि त्यसरी चाहिँ यता चाहिँ 33% स्पेसहरू बाँकी राख्दा हुन्छ, त्यो गर्ने। अनि पछि अब हामीले पढाएर भ्याउँछौँ, त्यहाँदेखि तिमीहरूले जान्ने एकैचोटिमा जान्दैन, अनि भिडियोजहरू हुन्छ। अनि त्यो भिडियोमा चाहिँ के गर्ने, कुन भिडियोमा चाहिँ कति टाइममा चाहिँ यो छ, लाइक 33 मिनटमा छ भनेपछि 33 हुन्छ नि यो लेख्ने। अनि ठ्याक्क त्यो भिडियोमा गएर 33 मिनटमा गएर ठ्याक्क छिटो हेर्ने, अनि त्यो हेर्दाखेरि पर्फेक्टली सिकिन्छ। अनि हाम्रो टाइम एकदमै धेरै सेभ हुन्छ क्या। भिडियो खोज्नुपर्छ, फेरि फरवर्ड गर्नु पर्यो, भेट्ला नभेट्ला तनाव हुन्छ, त्यो अहिलेदेखि प्रिपेयर गर्ने, राम्रो नोटहरू बनाएर राख्ने है त। ओके, सब सुरु गर्छु ल। अब यो सेल भनेको त यस्तो चिज हो कि बाबु नानी हो, जति पढे पनि नसकिने के, जति पढे पनि नसकिने। अब मैले एमबिबिएस पढे पनि मलाई के लाग्छ सेलको बारेमा म अधुरै छु जस्तो लाग्छ। 11 12 पनि पढाए, 12मा 11 पनि पढायो हुन्छ नि, स्कुल लाइफ पनि पढायो हो होइन। सब यो सेल भनेको त कहिले पढेर भ्याइँदै भ्याइँदैन कि, त्यति डेप्थ छ सेल भन्ने चिज। तर हामीले जति पढे पनि हामीलाई चाहिँ नपुगे जस्तो लाग्छ। त्यही भएर एक्जाममा क्वेसनहरू कस्तो आउँछ, कतिको लेभलमा सोध्छ, अनि हामीले सल्भ गर्न सक्छौँ सक्दैनौँ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट पोइन्ट त्यही नै हो है त। ओके, सो अब सुरु गरौँ है त, आज क्लास सुरु गरौँ। ओके, सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूको जति नै अहिले फङ्सन छ नि त्यो सबै फङ्सन is because of के हो त सेल हो। के जस्तो
सर साउन्ड धेरै सानो आछ।
सबैलाई सानो आएको कि बाबुलाई मात्रै यसो हेरेर चेक गर त एकचोटि।
छैन।
सबैले सानो।
सबैलाई सानो आएको, सबैलाई सानो आएको हो,
ठिकै छ सर।
ठुलो बनाउनु ल।
ठिक छ त सर।
ओके, ठिक छ होला।
मेरोमा त
ल के नानु के भयो आइरहेको छ नि होइन र?
सानै आछ सर।
ठिकै आइरहेको।
है होला, किन भन्दा म धेरै दिनपछि क्लास लिएको अनि मैले घरमै आफै मिलाइरहेको थिएँ, त्यही भएर मेबी। ओके है त, साउन्ड ठुलो सानो भन्दाखेरि म्याकओएस अहिले पनि ठिकै छ कि सानो छ अहिले?
ठिक छ।
ओके ठिक छ है, ल ठिक छ। अब नभए फेरि अब नेक्स्ट क्लासमा अब फेरि पढ्नु पनि पऱ्यो अहिले है। अहिले जस्ट बुझिन्छ भने कन्सिडर गरेर भिडियो चाहिँ आजको आज हालिदिनुहुन्छ। अहिले त भिडियो चाहिँ रेगुलर आइरह होला होइन?
सर वाट्सएपको लिङ्क पठाइदिनु भन्नु न।
ल म अहिले तिम्रो अगाडि
सर त्यो भिडियो त रेगुलर नै आइरहेको छैन, अनि त्यो प्लस त्यो फेरि कुनै कुनै भिडियोहरू त्यो मिस हुन्छ, अनि भन्यो भने त्यो आउँदै आउँदैन सर, कतिचोटि भनिसक्यो।
सुन्नु नि सर।
तल मान्छेहरू।
ल ओके, म आजै भन्न लाउँछु, आजै गर्न लाउँछु।
सर।
अहिले नि तिमीहरूकै अगाडि गर्न लाउँछु कि यो क्लास सक्ने बित्तिकै।
सर।
होइन त सर, मिस्टेकहरू नै छ कि सर, मिस्टेक भएको भिडियोहरू फेरि भन्यो भने पठाउनु हुन्न।
हजुर
हस् सर।
सर सुन्नु नि।
हजुर हजुर।
त्यो शनिबारको त्यो मोडल इक्जाम हुन्छ नि सर, त्यो टाइममा हाम्रो चाहिँ कलेजमा के हुन्छ भने अब्जेक्टिभ क्लास 3 घन्टाको हुन्छ, अनि त्यो लिङ्कै एक्सपायर भइसकेको हुन्छ सर। अनि त्यो यसो भन्।
ल त्यो पनि 4-5 जनाको कम्प्लेन आएको छ। एउटा चाहिँ त हाम्रो अक्सफोर्डबाट आएको थियो। अब तिमी त बिकेबिएम होइन बाबु, तिमी पढ्ने?
हजुर, हाम्रोमा पनि त्यस्तै हुन्छ सर, 11 बजीसम्म क्लास।
ल ठिक छ, त्यो चाहिँ अब अलि धेरै भएपछि सजिलो हुन्छ कि बता कुरा गर्न। अब अस्ति 2-3 जना 4-3 जना थियो, अब तिमीहरू गरेर म आज कुरा गर्छु, अब के हुन्छ त्यो चाहिँ म भोलि भन्छु है त। ल ओके, सब सुरु गरिदिउँ पढ्नको लागि है। सब नानी बाबुहरूले के बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूको बडीको जति पनि फङ्सन छ सबै फङ्सन is because of के हो त सेल हो है। अब जस्तै फर इक्जाम्पल, गफ नगर्नु न क्लास। Okay sorry.
अब जस्तै फर इक्जाम्पल अब के अरे, अब जस्तो म बोलिरहेको छु है, अनि अब म बोल्दा बोल्दा मेरो हातको कोअर्डिनेसन भएको छ, मेरो कानले सुनिरहेको छ होइन, म हाँसिरहेको छु, स्माइल गरिरहेको छु भनेपछि यो सबै भनेको जस्तै फर इक्जाम्पल यो सबै सेलको चाहिँ नर्मल फङ्सन हो कि मेरो कानमा जुन इयर्समा भएको सेलहरू छ, हियरिङ सेल्सहरू, त्यो नर्मल छ, त्यही भएर मैले सुनिरहेको छु तिमीहरूको कुरा है। अब जस्तै म बोलिरहेको छु, बोल्दा बोल्दा मेरो एक्सप्रेसन आइरहेको छ भने चाहिँ मेरो नर्भस सिस्टमहरू इन्ट्याक्ट छ, त्यसले गर्दाखेरि मेरो फेसियल एक्सप्रेसन छ। जब नर्भस सिस्टमहरू बिग्रिन्छ नि, जस्तै फर इक्जाम्पल तिमीहरूले चाहिँ यो पार्किन्सोनिजम भन्ने सुनेको छ भने त एक्सप्रेसन हुँदैन नि। पार्किन्सोनिजममा जतिसुकै तिमीले हँसाए पनि मान्छेले एक्सप्रेसन दिनै सक्दैन, मनदेखि चाहिँ लाग्छ तर बाहिर हाम्रो एक्सप्रेसन हुँदैन के। सबै केले गर्दा भन्दाखेरि नर्भस सिस्टमको सेलहरू के भयो त नन फङ्सनल भयो। अब म पढाउँदा पढाउँदै चाहिँ अलि म हुन्छ नि टोइलेट दुकुरेँ भनेपछि मेरो डाइजेस्टिभ सिस्टमको सेलहरू चाहिँ प्रोपरली फङ्सन गरेको छैन, त्यो बुझ्नु पऱ्यो भनेपछि हाम्रो जति पनि फङ्सन छ बडीको सबै फङ्सन is because of के हो त सेलको फङ्सन हो है। सबै यो सेल भनेको structural and functional unit of life भनेर बच्चादेखि हामीले पढेको सबै यो चलन थाहा थियो। Then त्यसै गरी अब दुईवटा टर्ममा चाहिँ झुक्किन्छ, फरक हो भन्नुहुन्थ्यो पहिला हामी नेम पढ्दाखेरि, एउटा चाहिँ साइटोलोजी र अर्को चाहिँ के हो त सेल बायोलोजी। तर त्यस्तो होइन रहेछ। लास्टमा कुरा बुझ्दाखेरि पुरानो टर्म is के साइटोलोजी, त्यसलाई चाहिँ मोडर्न टर्म केले रिप्लेस गरेको त सेल बायोलोजी। सो अब सेलको स्ट्रक्चर र फङ्सन स्टडी गर्छ, द्याट्स के हो साइटोलोजी। र अब यो सेल बायोलोजीमा पनि सेलको स्ट्रक्चर एन्ड फङ्सनहरू पढ्छौँ, प्लस तिम्रो चाहिँ हरेक रिलेटेड कुराहरू चाहिँ के हुन्छ त सेल बायोलोजीमा इन्क्लुड गरेको हुन्छ क्या। तर सेल साइटोलोजी भन्दा पनि ब्रोड टर्म is के हो त सेल बायोलोजी भनेर सम्झिने है। अनि एक्जाममा चाहिँ what is cytology, what is cell biology भन्ने क्वेसन बन्दैन, तर हामी नेम पढ्दाखेरि दुइटामा क्वेसन आउँछ, दुइटामा तिमीहरूले छुट्याउनु पर्छ भन्नुहुन्थ्यो। अनि भेट्ने केही पनि डिफ्रेन्स भेट्थिनँ म त। तर लास्टमा गएपछि के थाहा भयो भन्दाखेरि साइटोलोजी भनेको पुरानो टर्म हो। जब हामीले जहिले पनि पढ्दाखेरि always remember term cyto means whole बायोलोजीमा चाहिँ के हो त सेल हो है। साइटो भनेको सेल हो, जहाँ पनि त्यही याद गर्ने। अब हामीले साइटोप्लाजम भनेर पढ्छ होला, साइटोप्लाजम भनेको सेलभित्र भएको फ्लुइडलाई चाहिँ के भन्छ त साइटोप्लाजम भन्छ भनेर पढ्ने होइन। अब जस्तो तिमीहरूले साइटोकाइनेसिस भनेर सुन्ला कहिलेकाहीँ, साइटो मिन्स सेल, काइनेसिस भनेको अब डिभिजन भनेर पढ्ला कहिलेकाहीँ तिमीहरूले हुन्छ नि अब सिनोसाइट भनेर पढ्छ, सिनोसाइट। सो यहाँ पनि साइट भनेको सेल हो भनेर बुझ्नु पऱ्यो। त्यही भएर जहिले पनि पढ्दाखेरि साइटो मिन्स अलवेज रिमेम्बर के हो त सेल है त। ओके, सो अब हरेक लिभिङ अर्गानिजमहरू बोटनीमा चाहिँ अनि जुलोजीमा एनिमलहरू केले बनाउँछ स्मल युनिट स्ट्रक्चर जुन इन्डिपेन्डेन्ट सर्भाइभ गर्न सक्छ त्यसलाई हामी के भन्छ सेल भन्छ है। सो अब जस्तै इभोल्युसन हुँदाखेरि पहिला चाहिँ हाम्रो के भयो त केमिकल इभोल्युसन भन्ने पढायो हो। अनि यो इभोल्युसन हुँदाखेरि सबभन्दा पहिलो चाहिँ बायोम्याटर भनेको तिम्रो प्रोटोप्लाजमहरू थियो र यो प्रोटोप्लाजममा चाहिँ तिम्रो सबसे युनिट स्मलेस्ट लिभिङ बायोमोलिक्युल भनेर सोध्यो भने that's nucleic acid हेर। सबसे स्मलेस्ट लिभिङ बायोमोलिक्युल भनेको न्युक्लिक के हो त एसिडहरू के हो त लिभिङ मान्छ क्या। अनि यो न्युक्लिक एसिड लिभिङ भए पनि न्युक्लिक एसिड इन्डिपेन्डेन्टली सर्भाइभ गर्न सक्दैन। Nucleic acid is I know living matter हो, तर यो चाहिँ इन्डिपेन्डेन्ट सर्भाइभ गर्न सक्दैन। र फर्स्ट सबसे सानो लिभिङ कुरा जुन सर्भाइभ गर्न सक्छ त्यो भनेको के हो अब सेल हो है। सो यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। र I guess हिजोको क्लासमा मैले यो क्वेसन हाल्दा थिएँ होला हिजो स्याटरडे एक्जाममा पनि होइन। सो सबसे स्मलेस्ट लिभिङ म्याटर is के हो त सेल हो भनेर याद गर है त। यो चाहिँ इन्डिपेन्डेन्टली के गर्न सक्छ त सर्भाइभ गर्न सक्छ। जस्तै फर इक्जाम्पल प्रोटोजोआ भनेको के हो सेल हो, प्रोटोजोआ चाहिँ के हो त सेल हो, तर यसलाई हामी के गर्छौँ एनिमल भनेर मान्छौँ, एउटा अर्गानिजमकै रूपमा लिन्छौँ, तर प्रोटोजोआ भनेको एक्चुअली के हो त एउटा सेल हो क्या, बुझ्यो नि। यो चाहिँ के गर्छ त लिभिङ रहन्छ। ब्याक्टेरियाहरू के हो त सेल हो होइन। त्यो सबसे सानो लिभिङ स्ट्रक्चर भन्यो भने अथवा लिभिङ बायोमोलिक्युल भन्यो भने के लाउने न्युक्लिक एसिड, तर लिभिङ होइन। अब सुरुबाटै सुरु गर्ने हो, किन भन्दाखेरि त्यतिखेर म बिरामी थिएँ अनि सरले चाहिँ पढाइदिनु भएको थियो अनि म मार्केटिङमा गएको थिएँ। अब हामी के गर्छौँ कम्प्लिटली आजदेखि कन्टिन्युसली जबसम्म सेल डिभिजन भ्याइँदैन तबसम्म बोटनीकै क्लास हुन्छ है। सबै यो तिमीहरूले पढाएको छ होइन, सर र सुरुदेखि एउटै प्याटर्नमा पढाइदिन्छु नि त। ओके, then after तिमीहरूले यो क्वेसनको एन्सर भन त, which of the following is simplest collection of matter that can live भनेछ, भनेको मतलब that is independent भन्नु खोज्छ।
Plant.
Simplest collection of matter that can के अब लिभ, त्यो चाहिँ सर्भाइभ गर्न सक्छ। एन्सर is के हो त सेल हो होइन। अनि तिम्रो चाहिँ लिभिङ मोलिक्युल भन्यो भने के लाउने त nucleic acid. Which of the following is living molecule भन्यो भने के लाउने न्युक्लिक एसिड है। भनेको मतलब लिभिङ मोलिक्युल भनेर क्वेसन सोध्यो भने मोलिक्युल भन्यो भने सोध्यो भने के लाउने त मोलिक्युल भन्यो भने चाहिँ न्युक्लिक एसिड लाउने है, न्युक्लिक एसिडहरू लाउने। तर लिभिङ म्याटर अथवा living structure that can survive भन्यो भने के लाउने सेल लाउने है त। ओके, then after अब हामीले के गर्छौँ सुरुमा चाहिँ हिस्ट्री अफ सेलबाट सुरु गर्छौँ है। र अब यो हिस्ट्री is not important, त्यस्तो इम्पोर्टेन्ट होइन। अब हिस्ट्री भनेको कुरा चाहिँ पढ्दै जाँदाखेरि याद हुने हो क्या। अब तिमीले सुरुमा हिस्ट्री पढेर पढ्नुभन्दा बेटर is के हो त सुरुमा सेल पढ्ने अनि लास्टमा हिस्ट्री रिभाइज गर्दाखेरि जसलाई नि याद हुन्छ।
अब मैले न्युक्लियस पढाउँदाखेरि त्यहाँनिर जुन साइन्टिस्टहरूको नाम लिन्छु, राइबोसोम पढाउँदाखेरि साइन्टिस्टहरूको नाम लिन्छु, त्यहीँ याद हुन्छ क्या। अहिले त्यो सबै साइन्टिस्टहरू पढेर कामै छैन। त्यही पनि मैले के गर्छु, ओभरअल सेल बायोलोजी पढ्दाखेरि कुन कुन साइन्टिस्टहरूको इम्पोर्टेन्ट रोलहरू थियो त्यो म भन्छु एज सेल डिस्कभरी भनेर। र अब सबभन्दा पहिला हामीले के गर्छौँ, 16औँ शताब्दीदेखि सुरु गर्छौँ। र अब यो 16देखि 18 सेन्चुरी भनेको 200 वर्षमा चाहिँ तिनवटा कुराहरू सम्झिने अथवा दुईवटा कुरा सम्झिँदा हुन्छ। र त्यो दुइटामा चाहिँ सबसे इम्पोर्टेन्ट is के हो त सेलको डिस्कभरी हो है। र अब यहाँनिर चाहिँ जुन साइन्टिस्ट देखिरहेको छ इज के हो त रोबर्ट हुक भनेर सम्झिनु पर्यो। अब यो जुन रोबर्ट हुक भन्ने साइन्टिस्ट थिए तिनले चाहिँ के गर्छन् भन्दा यो वाइनमा चाहिँ कर्क हुन्छ क्या। अब यो ऊ त क्रिस्चियन हुन् होइन, उनीहरूमा त मजाले वाइन चल्छ हेर। र अब यो वाइनको कर्क हुन्छ यहाँनिर है। सब यो जुन कर्क छ त्यो कर्कलाई चाहिँ काटेर हेर्दाखेरि त्यसलाई चाहिँ यो माइक्रोस्कोप होइन है, फेरि यो चाहिँ एउटा पावरफुल म्याग्निफाइङ ग्लासले काटेर हेर्दाखेरि त्यो कर्कमा चाहिँ के देखिन्छ भन्दाखेरि सानसानो पार्टिसनहरू देखिन्छ हेर, यस्तो यस्तो मजाले पार्टिसनहरू देखिन्छ। अब यो पार्टिसनहरू देखिन्छ भन्ने, अब यो पार्टिसन भनेको एक्चुली के जस्तो लाग्छ उनलाई भन्दाखेरि यो जुन मङ्कहरूले प्रे गर्ने रुम हुन्छ नि, मङ्कले प्रे गर्ने रुम भन्छ क्या, त्यो प्रे गर्नको लागि चाहिँ पार्टिसन पार्टिसन गरेको सानसानो कोठाहरू हुन्छ। अनि यो ग्रिकमा चाहिँ यो जुन कोठा छ पार्टिसन छ त्यसलाई ग्रिकमा चाहिँ के भन्छ त सेल भन्छ हेर। ग्रिकमा चाहिँ त्यसलाई के भन्छ सेल भन्छ, सरी सेला भन्छ होइन। सो यो पार्टिसनहरू के जस्तो लाग्यो त सेला जस्तो लाग्यो उसलाई। अथवा तिमीहरूले जेललाई पनि सेल भन्छ नि होइन, तिमीहरूले पढ्दाखेरि जुन जेल छ त्यो जेललाई पनि हामी के भन्छ सेल भन्छौँ। र I think एउटा कोरियन मुभी छ मिरेकल इन सेल नम्बर 15 भन्ने मुभी हेर, 100% तिमीहरू रुन्छ, 100% रुन्छ के। कस्तो कस्तो मान्छेहरू चाहिँ मजामा बाजी के बेट लाएर रोएको छन् होइन। मिरेकल इन सेल नम्बर 15 भन्ने सेलको मतलब के हो त जेलहरू पनि पार्टिसन पार्टिसन गरेर हुन्छ, त्यो पनि के भयो त सेल भयो। अनि अब अर्को हामीले ब्याट्रीमा पनि सेल भन्छ होइन, ब्याट्रीलाई पनि सेल भन्छ। सेलमा त्यहाँ पनि के हुन्छ त पार्टिसन हुन्छ क्या। सबै यसको मतलब चाहिँ यो पार्टिसन भएको भएर उनले चाहिँ यो सेला भन्ने टर्म चाहिँ डिस्कभर गरेको थिए। अनि पछि गएर हामीले यो सेलालाई चाहिँ के गरेको सेल भनेर चाहिँ रिप्रेजेन्ट गरेको। सबै एक्जाममा आउने क्वेसन भनेको फर्स्ट टाइम टर्म सेल भनेर कसले डिस्कभर गरेको भन्ने क्वेसन सोध्यो भने एन्सर is के त रोबर्ट हुक। अनि त्यहाँपछि रोबर्ट हुकले डिस्कभर गरेको सेल is living कि डेड भन्ने क्वेसन आउँछ। So this cork is actually made up of suberin बाबु। अब यो प्लान्ट एनाटोमी पढाउँदाखेरि पढाइदिन्छु, सुबेरिन भएको वाल, सुबेरिन डिपोजिट भएको सेलहरू के हुन्छ डेड सेल हुन्छ क्या। त्यसले गर्दाखेरि यो के हो त डेड सेल भनेर सम्झिनु पर्यो है। रोबर्ट हुकले डिस्कभर गरेको सेल चाहिँ के रहेछ डेड सेल। सो यसको मतलब चाहिँ फाउन्डेसन अफ साइटोलोजी चाहिँ कसले सुरु गरेको थियो Robert Hooke. So he is known as के हो त फादर अफ के साइटोलोजी भनेर याद गर्ने है त, फादर अफ के त साइटोलोजी। सो यतिवटा टर्महरू याद गर। अनि अब यो सानसानो कुराहरू डिस्कभर गरेको भएर उनले लेखेको थिए, एउटा लेख लेखे अनि त्यसको नाम इज के हो त माइक्रोग्राफिया भन्छ क्या। अब माइक्रो मिन्स सानो, ग्राफिया भनेको अलवेज के हो त पेपर, त्यही भएर यो माइक्रो मिन्स स्मल, ग्राफिया भनेको पेपर, त्यही भएर त्यो याद गर्नु पर्दैन। त्यस्तो यस्तो कुराहरू पढ्यो भने चाहिँ नाम निस्किन गाह्रो हुन्छ है। सो यसको उनको बुकको नाम चाहिँ के थियो त माइक्रोग्राफिया भन्ने थियो। भनेपछि अब तिमीले यति कुरा चाहिँ याद गर, Robert Hooke cell discovery, cytology भन्ने टर्म चाहिँ कसले सरी सेल भन्ने टर्म चाहिँ कसले डिस्कभर गरेको रोबर्ट हुकले। रोबर्ट हुकले डिस्कभर गरेको सेल is living कि डेड, एन्सर is के त डेड सेल भनेर सम्झिने है त। सबै एउटा एक्टिभिटी चाहिँ यो भयो है। सबै यो बुकमा नोटमा राख्दा छ, त्यहीँबाट अहिले हाइलाइट गरौँ ल, अहिले छोडिदेऊ। Then after this तिमीले हेर त 16th सेन्चुरीमा चाहिँ तिम्रो अर्को भनेको के हो त सेल डिस्कभरीमा हाम्रो के भयो त there was scientist call Leeuwenhoek. अब यो लिवेन हुक भनेको चाहिँ साइन्टिस्टसँग चाहिँ इन्सँग के थियो भन्दाखेरि अलिकति पावरफुल म्याग्निफाइङ ग्लास थियो क्या। भनेपछि अब उहाँले चाहिँ के गर्ने भन्दाखेरि हरेक कुरा चाहिँ जे भेट्छ सब माइक्रोस्कोपमा हाल्ने, हेर्दै हाल्ने बाबु। कहिलेकाहीँ अल्छी लाग्छ अनि दाँत कोट्याउने होइन, अनि दाँत कोट्याएर टक्क लगाएर चाहिँ अनि के गर्ने त माइक्रोस्कोपले हेर्ने। अनि त्यहाँपछि ब्याक्टेरिया के देख्दो रहेछ ब्याक्टेरिया। अब यतिसम्म फटायो कि कहिलेकाहीँ के गर्ने त स्पर्म हुन्छ, अनि स्पर्म पनि के गर्ने माइक्रोस्कोपमा राखेर हेरिदिइहाल्ने होइन। अब कहिलेकाहीँ फोहोर पानीहरू छ त्यो पनि माइक्रोस्कोपमा हालेर हेरिदिने। अब यो सबै कुराहरू गर्दाखेरि के भयो भन्दाखेरि फोहोर पानीमा हुने पारामेसियमहरू, स्पर्म भनेको के हो त मोटाइल सेल हो, ब्याक्टेरियाहरू के हो त मोटाइल सेल हो भनेपछि अब त्यो मुभ गर्थ्यो क्या, त्यो सानसानो स्टक्सहरू मुभ गर्थ्यो, हेर्दाखेरि तिम्रो एनिमल जस्तो देखिन्थ्यो। त्यो भएर उनले के गरे त एनिमल क्युल भन्ने टर्म दिए, अनि यो सबै चाहिँ के गर्थ्यो मुभ गर्थ्यो क्या। सो यो मुभ गरेको भएपछि इट्स के हो त लिभिङ हो। सबैले चाहिँ के गर्यो भन्दाखेरि फ्री सेल भन्छ यसलाई। यसलाई चाहिँ के भन्छ फ्री सेल्स भनेको तिम्रो चाहिँ हुन्छ नि तिम्रो युनिसेलुलर अर्गानिजम भन्न खोजेको हो। सो यो फ्री सेलहरू कसले अब्जर्भ गर्यो त लिवेन हुकले। सो यसको मतलब चाहिँ cell discovery was done by Robert Hooke, but living cell भन्ने क्वेसन सोधेको छ भने के लाउने लिवेन हुक। अनि मैले चाहिँ के याद गर्थेँ एक्जाममा, लिवेन हुकको नाममै लिभिङ छ नानु, हेर त लिवेन हुकको नाममै के छ लिभिङ छ, त्यही भएर यहाँबाट चाहिँ I use to remember living cell भनेर। अनि यो रोबर्ट हुकको नाममै रोबर्ट छ र यो रोबर्टहरू लिभिङ कि डेड बाबुराम? रोबर्ट लिभिङ हुन्छ कि डेड हुन्छ?
ल,
डेड।
रोबोट लिभिङ भन्यो भने त नानी बर्बाद हुन्छ है। ओके, मान्छेले रोबोट बनाउँछन्, रोबोट लिभिङ हुन्छ त, त्यो त आर्टिफिसियल बनाएको हो मान्छे, तिम्रो त्यहाँबाट चाहिँ डेड याद हुन्छ है। तर रोबोट हुकले डेड सेल त्यो बेला पनि पढ्थ्यो, अहिले त्यत्तिकै याद भइहाल्छ नि, यस्तो यस्तो चित्रहरू देखाइरहेको छ होइन। ओके, सब लिभेन हुकले लिभिङ सेल, रोबोट हुकले डेड सेल। अनि यो लिभेन हुकले चाहिँ फर्स्ट डिस्कभर गरेको सेल वाज के थियो त? ब्याक्टेरिया थियो है। पहिलो सेल चाहिँ के थियो त? ब्याक्टेरिया थियो। कहानी छुट्टै छ, यो याद गर्नु पर्दैन। ओके, सो अब एउटा चाहिँ सेल डिस्कभरी भयो। 16औं शताब्दीमा दुईवटा काम याद गर्ने, एउटा चाहिँ डिस्कभरी अफ के सेल, त्यसमा पनि दुईवटा रहेछ, living cell Leeuwenhoek, dead cell is by के हो त? रोबर्ट हुक होइन। ओके, then after this तिम्रो 16th सेन्चुरीमा चाहिँ अर्को काम, पहिलो काम त डिस्कभरी भयो एक नम्बरमा। दुई नम्बरमा चाहिँ तिम्रो के भयो भन्दाखेरि there was scientist called Robert Brown भन्ने साइन्टिस्ट थिए। अब यो मान्छेले के गर्यो भन्दाखेरि अब त्यतिखेर त अब डिस्कभरी भनेको के हो, हरेक कुरा नयाँ नयाँ कुरा चाहिँ थाहा पाउनु त हो नि, पुरानै कुरा रिपिट गरेर त त्यसलाई डिस्कभरी भन्नु त मिल्दैन। अब यसमा चाहिँ के भयो भन्दाखेरि सेल थाहा भइसक्यो, लिभिङ सेल डेड सेल दुइटा थाहा भइसक्यो। अब यिनले के गरे, अलिकति राम्रो पावरफुल माइक्रोस्कोपमा राखेर हेर्दाखेरि यो जुन सेल छ त्यो सेलभित्र चाहिँ सेन्टरमा अलिक डार्क स्टेन हुने स्ट्रक्चर भेट्यो कि यसरी। सब यो डार्क स्टेन हुने स्ट्रक्चरलाई चाहिँ के रहेछ भन्दाखेरि उनले के भने हरेक सेलभित्र चाहिँ एउटा डार्क स्ट्रक्चर हुन्छ भनेर मात्रै भने हो। That means he discover के डार्क स्ट्रक्चर, त्यसलाई चाहिँ पछि गएर हामीले नाम चाहिँ के राखेको, न्युक्लियस राखेको है। पछि गएर चाहिँ फोन्टाना भन्ने साइन्टिस्टले न्युक्लियस भन्ने नाम चाहिँ त्यहाँबाट दिए हुन्, म पढाउँछु। तर डिस्कभरी सोध्नु र नाम दिनु फरक कुरा, डिस्कभरी भनेको पत्ता लगाउनु, नाम दिनु भनेको नोमेनक्लेचर गर्नु। र यो डिस्कभरी वाज डन बाई के त रोबर्ट ब्राउन भन्ने सम्झिनु पर्यो। अनि मैले चाहिँ के याद गर्थेँ, ब्राउन भन्ने बित्तिकै थाहा हुन्थ्यो, ब्राउन ब्राउन के ब्राउन भन्ने चाहिँ न्युक्लियस सेलको बिचमा चाहिँ तिम्रो ब्राउन कलरको स्ट्रक्चर हुँदो रहेछ, त्यसलाई चाहिँ न्युक्लियस भनेर पत्ता लगाउँछन् भनेर सम्झिन्थेँ है। भनेपछि Robert Hooke dead cell, Leeuwen living cell, Brown nucleus भनेपछि तिम्रो चाहिँ 16औं शताब्दीको च्याप्टर क्लोज भयो। अब 16औं शताब्दीमा 16देखि 18 भन्थ्यो, 200 वर्षमा चाहिँ तिनवटा इम्पोर्टेन्ट कुराहरू पढ्यो हामीले। एउटा डिस्कभरी अफ सेलमा लिभिङ र डेड सेल, र अर्को के हो त डिस्कभरी अफ के न्युक्लियस सक्यो। ओके, then after this तिमीले हेर त अब आयो के 18औं शताब्दी आयो है, 18देखि 20th century भनेको अर्को 2 वर्षमा के भयो भन्दाखेरि फेरि दुईवटा काम याद गर्ने होइन। त्यहाँभन्दा पछाडिको त अब अहिले चलिरहेको 21st सेन्चुरीको त अब हामीलाई थाहा छँदैछ, पढ्छौँ हामी माइटोकोन्ड्रिया साइटोकोन्ड्रिया सबै पछि आएर डिस्कभर भयो क्या। अब यो 18th 20th सेन्चुरीमा चाहिँ हाम्रो के भएको थियो भन्दाखेरि पहिला सेल थ्योरी भन्ने कुरा आयो। र अब सेल थ्योरी आउँदाखेरि there was two scientist, एउटा चाहिँ जुलोजिस्ट र अर्को बोटानिस्ट। अनि एक्जाममा चाहिँ हाम्रो नाम पनि सोध्ने गर्छ होइन। सब मेथी भन्ने छ क्या, मेथी भनेको के हो, अब प्लान्ट हो कि एनिमल हो नि?
प्लान्ट हो सर।
मेथी भन्ने प्लान्ट हो है। सब मेथीबाट चाहिँ थाहा हुन्छ इज के बोटानिस्ट। अब कहिले पनि के गर्छ भन्दाखेरि अगाडिको नाम नदिएर पछाडिको दिन्छ कि, पछाडिको अब हुन्छ नि म कबिर पोखरेललाई चाहिँ कबिर नदिने नानी पोखरेल मात्र दिने अरे के। अनि त्यो भएपछि हामीले के याद गर्छौँ, स्वान भनेको के हो त बर्डको नाम हो, चरा, एउटा चरा हुन्छ है बर्ड, र यो बर्ड भनेपछि के हो त जुलोजी भनेर सम्झिन्थेँ मैले चाहिँ होइन। सबै यो स्वान is zoologist, Schleiden is के त बोटानिस्ट। अब यो दुइटाको भेट भएछ होइन। अनि भेट हुँदाखेरि चाहिँ अब हुन्छ नि दुइटाको अब आइडिया कुरा जसले जे गर्छ त्यही कुरा त सेयर गर्ने हो। अब यो सेयर गर्दाखेरि तिम्रो चाहिँ यो बोटानी पढाउने बोटनिस्टहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि एकदम मनको सफा हुन्छन् कि म जस्तै होइन, मनमा जे छ सबै बाहिर के गर्ने एक्सप्रेस गरिदिने। त्यसले गर्दा यिनले के गर्यो भन्दाखेरि मैले अब यत्रो वर्षसम्म चाहिँ सबै प्लान्टहरू काटेर हेरेँ, सानो प्लान्ट ठुलो प्लान्टहरू काटेँ, प्लान्टको स्ट्रक्चरहरू काटेँ, फ्लावर फ्रुट जे काटेर हेर्दा पनि हरेक कुरामा चाहिँ there is some similarity भनेको मतलब हरेक structure is made up of सानो सानो स्ट्रक्चर, त्यो चाहिँ के हो त सेल भनेर यिनले भने होइन। भनेको मतलब सेल त भन्दैन कि, तर हरेक कुराहरू चाहिँ एउटै स्ट्रक्चरले बनाएको हुन्छ होइन, बिल्डिङ स्ट्रक्चर, त्यो भनेको हरेक कुरामा चाहिँ लगभग सिमिलर हुन्छ भनेपछि अब यिनले पनि आफै गरिरहेको थिए होइन। तिनले सबै एनिमलहरूको हरेक स्ट्रक्चर काटेर माइक्रोस्कोपमा राखेर हेर्दाखेरि हरेक अर्गानिजम अथवा एनिमलहरू made up of unit structure अथवा स्मल स्ट्रक्चर भनेर उनलाई त थाहा थियो, तर यिनले चाहिँ के गर्यो उनलाई भनेन होइन, उसले भन्यो उनले भनेन। अनि यिनले अलिक पछि गएपछि तिम्रो चाहिँ के गर्यो यो सबै कुरा मिलाएर के गर्यो भन्दाखेरि जति पनि लिभिङ अर्गानिजमहरू हुन्छ त्यो सबै चाहिँ एउटा स्मलेस्ट स्ट्रक्चरले बनाएको हुन्छ, स्मलेस्ट स्ट्रक्चर जसले पुरै लिभिङ अर्गानिजमको फङ्सनै रिप्रेजेन्ट गर्छ भनेर एउटा स्टेटमेन्ट दिए। त्यो स्टेटमेन्ट दिँदाखेरि तिम्रो के भयो भन्दाखेरि हरेक living organism is made up of unit structure र त्यो युनिट स्ट्रक्चरको बाहिरतिर चाहिँ लिभिङ स्ट्रक्चर हुन्छ that is surrounded by cell membrane. Cell membrane छ भने भित्रको हरेक लिभिङ फ्लुइड छ, त्यो फ्लुइडमा चाहिँ एउटा इम्पोर्टेन्ट स्ट्रक्चर हुन्छ, रोबर्ट ब्राउनले डिस्कभर गरेको न्युक्लियस, र यो न्युक्लियसको बिचमा जति पनि फ्लुइडहरू छ every content of this between यो दुइटाको बिचमा के हो त साइटोप्लाजम। भनेपछि यो चाहिँ सबसे इम्पोर्टेन्ट स्टेटमेन्ट भनेको यो थियो क्या, यो चाहिँ साइटोप्लाजम भयो अनि यो सेन्टरमा न्युक्लियस भयो। सबै यो स्टेटमेन्ट दिएपछि यसलाई चाहिँ के भन्यो त सेल थ्योरी भन्यो।
यसलाई चाहिँ के भन्यो त? सेल थ्योरी भन्यो। अनि अलि पछि गएपछि कानुनको हात लामो हुन्छ क्या नानी, जसै पनि कानुनले त समातिहाल्छ ढिला चाँडा। अनि अलि पछि गएपछि बिचरा यो स्वानसँग चाहिँ अन्याय भएर रहेछ, नाइन्साफी भएको छ भन्ने भएर पछि हाम्रो किताब छाप्ने बेलामा चाहिँ के भयो भन्दाखेरि not only Schwann तर it was given by Schleiden and Schwann भनेर दुईवटा दिएको कारण त्यो। अब यहाँबाट अहिले टाइम छ हामीसँग, त्यही भएर मैले बिस्तारै पढाइरहेको आज फर्स्ट क्लास भएर। अब यस्तो त वाइगत कुराहरू भएर एक्जामको लागि के याद गर्ने भन्दाखेरि cell theory was given by Schleiden कि स्वान, जुलोजी र बोटानी भन्ने छुट्याउ। र अब नानी बाबुहरूले एउटा कुरा चाहिँ त्यो भाइको इन्टरभ्यू चाहिँ एकछिन मजाले हेर है, त्यो उसको त हेर्नै पर्छ कि मैले चिनेर भने होइन, मसँग त डाइरेक्टली अस्ति नाम निस्क्यो, नाम निस्केपछि मैले सर्च गरेँ, कहाँ मैले पढाएको कि होइन भनेर सर्च गरेको। अनि हामीसँग यति लामो कन्भर्सेसन थियो, अनि त्यो कन्भर्सेसनमा के अरे लाइक क्वेसन सोधेको, क्वेसनको एन्सर दिएको, तिमीहरूले क्लास भन्थ्यौ नि मलाई नोट भन्थ्यौ, नोटहरू यो सेयर गरेको रहेछ मैले। त्यहाँपछि अनि यसो हेरेको फ्रेन्ड रिक्वेस्ट रहेछ, अनि मैले एक्सेप्ट गरेँ। अनि जस्ट I wrote congratulation बाबु भनेर लेखेँ, अरू केही पनि होइन, मैले कहिले पर्सनली देखाएको पनि छैन हेर। अब त्यही भएर नथिङ, त्यहाँ चाहिँ केही कुरा यताउति छैन केही पनि। तर उसले भनेको चाहिँ पढ्ने तरिका चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या। अब तिमीहरूले के गर्छ भन्दाखेरि प्लस टूको बुकमा चाहिँ 4-5वटा पोइन्ट्सहरू छ, 6-7वटा के लेखिरहेको छ, स्टेटमेन्ट अफ सेल थ्योरी भनेर लेखिदिएको छ। अब म्याक्सिमम् मैले फेस गरेको 80% मैले पढाउने स्टुडेन्टहरूले के गर्छ, त्यो पुरै घोकिदिन्छन्, पुरै लाइन टु लाइन बुझेर घोक्छन्, होइन घोक्ने भन्दा पनि ल बुझेर गएर स्टेटमेन्ट बुझ्दै पढ्दै गर्छन्। अब अर्को एउटा स्टुडेन्ट हुन्छ के गर्छ भन्दाखेरि जति पनि तिमीहरूलाई नर्मल सेलको बारेमा, तिमीहरूको जति पनि नर्मल सेलको बारेमा तिमीहरूको नलेज छ नि, जति पनि नलेज छ तिमीहरूलाई एउटा सेलको बारेमा, त्यो नलेज is all about के हो त सेल थ्योरी। त्यही भएर यो यसरी पढ्छु, यो पढ्ने स्टुडेन्टले कहिले पनि क्वेसन बिगार्दैन। जति पनि पढ्नु मिल्छ, मेरो नोटमा 3टा पोइन्ट राख्दा छ, तिमीहरूको बुकमा 7वटा पोइन्ट छ, अर्को बुकमा अर्कै तरिकाले भनेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जति तिम्रो ज्ञान छ सेलको बारेमा हुन्छ नि, एक्सेप्सनल कुराहरू होइन, फेरि त्यो अल स्टेटमेन्ट is के हो बाबु सेल थ्योरीसँग चाहिँ रिलेटेड कुरा हो क्या। र अब यी मध्येमा पनि सबसे इम्पोर्टेन्ट एउटा पोइन्ट भनेको हरेक cell is made up of के सेल मेम्ब्रेन। हरेक सेललाई चाहिँ केले बाउन्ड गरेर आउँछ सेल मेम्ब्रेन। कुनै पनि सेलहरू बिना सेल मेम्ब्रेन पोसिबल हुँदैन। भनेपछि यो सेलभित्र र बाहिरको स्ट्रक्चरलाई छुट्याउने काम चाहिँ केले गर्छ सेल मेम्ब्रेनले। र यो सेल मेम्ब्रेनभित्र चाहिँ there is living fluid, त्यसको नाम is protoplasm हो। के हो अब यो प्रोटोप्लाजम हो। र यो प्रोटोप्लाजममा चाहिँ के हुन्छ, न्युक्लियस हालेपछि यो न्युक्लियस भयो भनेपछि न्युक्लियस, यो साइटोप्लाजम र यो सेल मेम्ब्रेन भनेको कन्सट्यान्ट फिचर अफ के हो त सेल भन्छ। यो स्टेटमेन्ट याद गरेर बाँकी रहेको हाम्रो नर्मल नलेज के अरे पहमा इन्टरभ्यू चाहिँ त्यो बाबुको पेजमा छ, उसले त्यहीँ हालेछन्। त्यो नर्मल नलेज अफ सेल भनेको के हो बाबु, सेल थ्योरी भनेर सम्झिने है। तर यो पोइन्टहरू पढेर कामै हुँदैन क्या। ओके, सो अब हाम्रो के रहेछ, अल प्लान्ट एनिमलहरू केले बनाएको हुन्छ, बेसिक स्ट्रक्चर कल्ड के त सेल, त्यो हामीलाई थाहा थियो पहिल्यै। अनि यो स्टेटमेन्टमा चाहिँ केही पढ्नु पर्दैन भनेको छु मैले। र यसमा चाहिँ तिनवटा इम्पोर्टेन्ट पोइन्टहरू राख्दा छ मैले। हरेक organism is made up of different type of के सेल, र त्यहाँबाट आउने सेल डिभिजन भएर बनेको डटर सेल भनेको प्रोडक्ट हो क्या। अब जस्तै हुन्छ नि नयाँ कुरा चाहिँ बडीमा केही बन्नु छ भने त्यो केले बनाउँछ सेलले। र सेल केबाट आउँछ भन्दाखेरि प्री एक्जिस्टिङ सेलबाट आउँछ। त्यसलाई हामी हुन्छ नि कुनै पनि नयाँ सेलहरू छ भने त्यो चाहिँ पुरानो सेलबाट आउने हो क्या। अनि तिमीहरूले एउटा वालेस एक्सपेरिमेन्ट पढाएको थियो बाबु नानी हो 11मा इभोल्युसन पढ्दाखेरि?
हजुर सर।
ओके, सो अब यो वालेस एक्सपेरिमेन्ट अनुसार त के थियो, तिम्रो चाहिँ नन लिभिङबाट लिभिङ अर्गानिजम इभल्भ हुन्छ भन्ने थियो, त्यो मुसावाला एक्सपेरिमेन्ट के, त्यो मुसावाला। अनि त्यो अब त्यो थ्योरी आउँदाखेरि यो प्यारलली यता चाहिँ यो भइरहेको थियो क्या। अनि यतातिर चाहिँ यो जब सेल थ्योरी आयो, सेल थ्योरी आएपछि यो वालेस थ्योरी चाहिँ के भयो, फ्लप भयो है। सो यतातिर के भयो भन्दाखेरि तिम्रो पुरानो सेलहरू चाहिँ जहिले पनि के हुन्छ, नयाँ सेलहरू पुरानो सेलबाट आउँछ। त्यही भएर लाइफ चाहिँ स्पोन्टेनियसली तिम्रो के भन्छ त नन लिभिङबाट बन्दैन भन्ने चाहिँ यहाँबाट आएको हो क्या। अनि हरेक सेलमा के हुन्छ त बाहिर सेल मेम्ब्रेन, त्यो भित्र चाहिँ के हुन्छ प्रोटोप्लाजम, एन्ड के हुन्छ त न्युक्लियस। सो यति याद गर। अनि हरेक नर्मल कुरा चाहिँ के को बारेमा त सेलको बारेमा भनेपछि सेल थ्योरी भनेर सम्झिने होइन। ओके, सो then after तिमीहरूले हेर त अब यो पछि हाम्रो के छ एक्सेप्सन टु सेल थ्योरी भन्छ। अब यो पनि नगोका, कुनै पनि बोटनी 11 एन्ड 12 क्लास कम्बाइनली पढ्दाखेरि जति तिमीहरूले एक्सेप्सन कुराहरू नर्मल सेलभन्दा बाँकी पढेको छ that's exception of the cell theory. अब जस्तै मैले पढ्दाखेरि के पढ्यो, भाइरस is obligate parasite भनेर पढेँ। यो भाइरस हो र यो भाइरस चाहिँ obligate parasite. Meaning of obligate भनेको के हो नानी भन्दाखेरि प्यारासाइट छ के अरे अब्लिगेट प्यारासाइट भनेको यदि होस्ट छ भने भाइरस is living like, र होस्ट छैन भने भाइरस is totally के हो त पार्टिकल हो क्या। तर it is not sale. यसलाई चाहिँ हामी के भन्छ ए सेलुलर पार्टिकल भनेको यो भयो, अथवा it's connecting between living and non लिभिङको character भनेपछि यो एक्सेप्सन भयो। अब मैले 11 क्लासमा ब्याक्टेरिया पढेँ बाबु, र मलाई भन यो ब्याक्टेरियामा चाहिँ there is nucleus हुने कि नहुने?
नहुने सर।
एक्ज्याक्टली नहुने। अब न्युक्लियस नभइकन सेल नहुनु पर्ने, तर भाइरसमा चाहिँ प्रिमेटिभ भनेको प्रोक्यारियोटिक न्युक्लियस हुन्छ, त्यही भएर यो पनि के भयो त एक्सेप्सन भयो। अब मैले 11 क्लास पढ्दाखेरि राइजोपसहरू म्युकरहरू पढेँ। अब यो राइजोपस म्युकरहरूमा के हुन्थ्यो भन्दाखेरि यो सेल भयो अनि यो सेलमा चाहिँ न्युक्लियसहरू छ भने यो बिचको सेप्टमहरू डिजल्भ हुन्थ्यो, त्यसलाई चाहिँ सिनोसाइटिक भन्छ। अनि यसले गर्दाखेरि धेरैवटा न्युक्लियस भयो। अब अघि के भनेको थियो, न्युक्लियस त एउटा हुनुपर्छ, तर धेरैवटा न्युक्लियस छ भने मलाई यत्तिकै थाहा हुन्छ इट्स के हो त एक्सेप्सन भइहाल्यो। आरबिसी र यो सिप सेल भन्ने पढ्छ, यिनीहरूमा न्युक्लियस हुँदैन, यिनीहरूमा हुँदैन। म रिजन दिन्छु, टेन्सन नलिऊ, टाइम लाग्छ हामीलाई पुरै पढ्नको लागि। भनेपछि अब मैले यति मात्र होइन कि एनिथिङ जति पनि कुराहरू हामी पढ्छौँ त्यो सेलको एगेन्स्टमा हामीले केही कुराहरू पढाएको छौँ, that's exception. त्यो भएर यसरी घोक्यो भने तनाव हुन्छ कि इन्ट्रान्स एकदमै धेरै पढे जस्तो फिल हुन्छ, अनि क्वेसन कहाँ आउँछ त्यो पनि थाहा हुँदैन। अनि हामीलाई चाहिँ क्वेसन आएपछि मिलाउन सक्छु होला भनेपछि त्यो नाम निस्किँदैन। क्वेसन आउँछ 100% मैले मिलाइदिन्छु र केही क्वेसन नआयो भने पनि म सोच्न सक्छु अप्सन के लाउने, के चाहिँ पोसिबल एन्सर हुन्छ भनेपछि मात्रै तिम्रो के हुन्छ त नाम निस्किन्छ है। त्यही भएर यो कुराहरू चाहिँ बुकमा फर्मालिटीको लागि चाहिँ लेख्दा छ, तर क्वेसनहरू यहाँबाट बन्दैन। अनि हामीले यस्ता चारवटा होइन, हामी 20वटा इक्जाम्पल लेख्छौँ, तर के हुनु पऱ्यो 11 12 कम्प्लिट कोर्स पढेपछि जति एक्सेप्सनल कुराहरू छ सबै के हो त सेल थ्योरीको एगेन्स्टमा है त। ओके, सब यता वर्कबुक हेरौँ है त। नेमको मोडल र यो एक्ज्याक्टली लगभग सेम छ, अलिअलि फोटोहरू चेन्ज गर्दा छ, किन यो पिडिएफ पढ्दा चाहिँ अलिक रमाइलो हुनुपर्छ क्या। Okay, structure and functional unit of life is cell. Cytology र सेल बायोलोजीमा डिफ्रेन्स केही छैन, तर cell biology is modern term, cytology is के त ओल्ड टर्म। साइटो मिन्स बोटनीमा, जुलोजीमा के त सेल याद गरेर। अब यो हिस्ट्रीमा चाहिँ हुन्छ नि एरिस्टोटल फादर अफ बायोलोजी, यो हामीले पहिल्यै थाहा थियो। हो, हुकले चाहिँ के गरेको सेल डिस्कभर, लिभिङ हुकले के लिभिङ सेल, त्यहाँपछि हाम्रो चाहिँ सिल्डेन एन्ड स्वानले चाहिँ सेल थ्योरी, रुडोल्फ भिर्चोले के त मोडर्न सेल थ्योरी। र मैले यहाँनिर एउटा टेबल पनि बनाएर राखिदिएको छ, अनि यो टेबलमा चाहिँ ठ्याक्क अहिले जे पढाएको थिएँ त्यो अनुसार चाहिँ तिम्रो के छ जे पढाएको थिएँ नि त्यही अनुसार हाम्रो के छ यो लेख्दा छ है। यो इयर घोक्नु पर्दैन, यो 200 वर्षमा यति भएको थियो भन्ने हो। अब 1664मा चाहिँ रोबर्ट हुकले डिस्कभर गरेर कसले घोक्छ 1664 भनेर, तर जे होस् 16 to 18मा चाहिँ भएको थियो भनेर अब याद गरेर लिभेन हुक होइन, फर्स्ट लिभिङ सेल डिस्कभर गरेको ब्याक्टेरिया, माथि छ रोबर्ट हुक के गरेको कोइन्ड सेल। त्यहाँपछि हाम्रो चाहिँ के रहेछ 18 to 20मा चाहिँ रोबर्ट ब्राउनले के गरेको न्युक्लियस हुन्छ भन्ने पत्ता लगाएको, अनि सिलिन एन्ड स्वानले चाहिँ सेल थ्योरी। बाँकी रहेको अहिले बुझ्दैन, सेल बढाएपछि बुझ्छ तिमीहरूले। रोबर्ट हुकको बारेमा लेखेको हजुर भन त बाबु।
सर यो डेटहरू अहिलेसम्म सोधेको हो सर, कहाँ क्वेसन ब्याङ्कहरू पनि देखिँदैन त सर डेटहरू सोधेको।
डेट सोध्दैन, त्यही भएर नपढ भनेको, तर डेट बुझेन भने मजा आउँदैन नि त। डेट भनेको जस्तै 1664 पऱ्यो, जस्तै रोबर्ट हुकले डिस्कभर गरेको तिम्रो 1664मा भनेर बुकमा दिए हुन्छ। अब यो त मरिगए पनि सोध्दैन। अब तिमीलाई चाहिँ एउटा अर्डर फलो गर्दाखेरि रमाइलो हुन्छ, तर मैले सजिलो के जस्तै 16देखि 18 त जसले पनि याद गरिदिन्छ नि त, तर त्यो पनि याद गर्नु पर्दैन फेरि 16देखि 18मा के भएको थियो भने क्वेसन आउँदैन नि त। त्यही भएर त्यही पनि अब हामीले हिस्ट्री पढ्दाखेरि डेट भएन भने त अलिक अधुरा अधुरा हुन्छ, अनि पढाउने बेलामा 16 to 18, 18 to 20 भनेर अनि 20 भन्दा पछाडि भनेर मैले यसरी डिभाइड गर्दा हो क्या। ओके, सब डेट त कहिले पनि सोध्दैन, अनि त्यो डेट घोकेर भन्दा अब तिम्रो अरू अरू पढ्ने, धेरै पढ्ने मान्छेले अलिअलि चाहिने डेटहरू पछि याद हुन्छ, त्यही पनि अहिलेसम्म डेट भन्ने कहिले पनि क्वेसन आउँदैन, अब आउँदैन आउँदैन। अबको क्वेसन भनेको पुरा अलिकति लजिकल हुन थालिसक्यो इन्ट्रान्स पनि होइन। सके सब यहाँनिर के लेखेको छ भन्दाखेरि study slice of bottle cork, cork is dead भन्ने मैले यसलाई चाहिँ सेल भनेको फाउन्डेसन अफ साइटोलोजी अथवा फादर अफ साइटोलोजीको त रोबर्ट हुक। अनि पब्लिस चाहिँ केमा माइक्रोग्राफियामा, माइक्रो मिन्स सानो, ग्राफिया भनेको पेपर त चाहिँदैन होइन। Cell theory was given by Schleiden, botanist, Schwann भनेको के हो त जुलोजिस्ट। अब नोट हुनेले के गर्छ, अब नजान्नेले चाहिँ अब जिरोबाट सुरु गरे नै हुन्छ कि यो स्वान भनेको के हो त जुलोजिस्ट बर्ड हो नि त, त्यही भएर यो चाहिँ जुलोजी भनेर सम्झिने। त्यो जिरो लेभल भएको स्टुडेन्ट पनि 12 क्लास सक्ने बेलासम्म चाहिँ सबैको लेभल एउटै हुनुपर्छ है। ओके, त्यहाँपछि स्टेटमेन्ट नघोका, जति पनि सेलको बारेमा तिमीलाई नलेज छ एभ्रिथिङ is के हो त सेल थ्योरी हो। अनि हाम्रो मोडर्न सेल थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि ओम्नी सेलुला ई सेलुला, सब यसको मतलब चाहिँ जति नयाँ सेलहरू छ त्यो सबै केबाट आउँछ, प्री एक्जिस्टिङ सेलबाट आउँछ भनेर सम्झिनुपर्छ है। एक्सेप्सन पढ्नु पर्दैन, किन भन्दाखेरि हामीले पहिला पुरै बायोलोजी पढ्दाखेरि थाहा भएको कुरा जति सेलभन्दा एगेन्स्टमा छ त्यो सबै के हो त एक्सेप्सन हो। ओके, त्यहाँपछि अब हाम्रो कुरा यहाँसम्म बुझ्यो होइन। Then after तिमीहरूले हेर त नानी बाबु हो, अब यो पछि तिमीहरूले यो हेर ल, यो हेर। अब यहाँनिर चाहिँ एउटा रुडोल्फ भिर्चो भन्ने साइन्टिस्ट हेर, रुडोल्फ भिर्चो। अनि अब भिर्चोले चाहिँ ठ्याक्क उता वालेसको के दुश्मनी थियो थाहा भएन, वालेसले भन्ने स्पोन्टेनियस क्रिएसन होइन, तिम्रो नन लिभिङबाट लिभिङ बन्छ भन्ने। अनि रुडोल्फ भिर्चोले चाहिँ सबैको आइडिया चोरेर के भन्ने भन्दाखेरि त्यस्तो कदापि हुँदैन, हुने भनेको के हो त जहिले पनि न्यू सेलहरू छ भने that will के भन्छ त त्यो चाहिँ केबाट आउँछ, पुरानो सेलबाट आउँछ बाई the process of के त सेल डिभिजन भनेर भन्छन् यिनीहरूले। भनेपछि एउटा सेल छ, त्यो सेल डिभाइड गर्छ, डिभाइड गरेपछि के हुन्छ त नयाँ सेलहरू बन्छ भन्ने चाहिँ यिनको कन्सेप्ट थियो। त्यसलाई चाहिँ हाम्रो के भन्छ ओम्नी सेलुला is सेलुला भनेको कसको स्टेटमेन्ट हो भनेर मोडल एक्जाममा देखाएँ मैले। यसलाई चाहिँ ल अफ सेल लिनेज भन्छ। मिनिङ अफ सेल लिनेज भनेको उस्तै खाले सेल डिभाइड हुँदाखेरि उस्तै खाले के हुन्छ त डटर सेलहरू बन्छ भनेको के लाइनिङ के एउटै लाइनमा हुन्छ भनेको मतलब तिम्रो डाइरेक्टली तिम्रो डाइभर्सिटी आउँदैन नि त। त्यो भनेको अब जस्तै लिभर सेल डिभाइड गर्यो भने लिभरको सेलहरू बन्ला होइन, अब प्रोटोजोआको सेलहरू डिभाइड भएर अर्को अर्गानिजम बन्छ भने प्रोटोजोआकै टाइप बन्ला, त्यस्तो भने त्यसलाई चाहिँ सेल लिनेज भनेको यो हो के। र अचानक तिम्रो इभोल्युसन त हुँदैन नि त, म्युटेसन त हुँदैन सधैँभरि। ओके, सब यो सक्यो हिस्ट्री। 16मा दुईटा, 18मा दुईटा। 16मा के एउटा डिस्कभरी, डिस्कभरी अफ के डेड सेल, लिभिङ सेल अनि के त न्युक्लियस, तिनवटा एक्टिभिटी रहेछ। 18मा देखि 20मा चाहिँ दुईटा, एउटा चाहिँ सेल थ्योरी र अर्को के हो त ल अफ के त सेल लिनेज भनेपछि यति हिस्ट्री सुरुमा याद गर्नुपर्छ है। ओके, अब then after अब यो चाहिँ यहाँ नपढ्नु पर्ने हो बाबु, तर अब बुकमा छ फेरि नियमको पुरानो मोडलहरूको होला कति छ त अब त्यहाँ दिया छ भनेपछि म अलिकति यो पनि बुझाइदिन्छु है त। अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि अब जस्तै यो एउटा क्यारोट हो हेर, अब यो क्यारोटको एउटा सेल निकाल्ला अनि यो सेललाई चाहिँ हामी के भन्छ एक्स प्लान्ट भन्छ क्या। एक्स प्लान्ट भनेको एक्स भनेको बाहिर निकालेको, निस्किसकेको क्या, तिमीहरूको पनि लाइफमा कोही एक्स होला नि त होइन। ओके ल, एक्स भनेको गइसकेको कुरा हो कि। सो एक्स प्लान्ट भनेको बाहिर निकालेको भने चाहिँ एउटा सेल निकाल्यो अनि यो सेल निकालेर त्यसलाई चाहिँ हामी के अरे कल्चर मिडियममा राख्यो र आफ्टर सर्टन टाइम्स के हुन्छ त त्यो सेलहरू डिभाइड हुन्छ अनि सेलहरू डिभाइड भएपछि क्यालस भनेको ग्रुप अफ सेलहरू बन्छ पहिला, अनि यो क्यालसहरू चाहिँ डिफ्रेन्सिएट हुन्छ अनि यो डिफ्रेन्सिएट भएर केही लिफ बन्छ, त्यहाँ चाहिँ स्टेम बन्छ अनि रुट बन्छ भनेको तिम्रो के त न्यू क्यारोट बन्छ। सब मलाई भन यो एउटा सेलमा चाहिँ टोटल क्यापासिटी छ कि छैन पुरै प्लान्टमा कन्भर्ट हुने?
छ सर।
छ। त्यही भएर यसको नाम is so easy, यसलाई चाहिँ के भन्छ टोटल पोटेन्सी भएको भएर टोटिपोटेन्सी भनेर। एउटा चाहिँ के भयो सेल, त्यही भएर सेलुलर, टोटल मिन्स के बाबु टोटल होइन, टोटल प्लान्टमा कन्भर्ट हुने, एउटा सेल टोटल प्लान्टमा कन्भर्ट हुन सक्छ भने त्यसलाई चाहिँ टोटल प्लान्ट भन्दा पनि बेटर टर्म is के त अर्गानिजममा कन्भर्ट हुन्छ भन्ने त्यसलाई चाहिँ will say totipotency भनेको यो भयो। सो यसलाई चाहिँ सेलुलर टोटिपोटेन्सी भन्छ है। अब यो सेलुलर टोटिपोटेन्सी भनेको एक्चुअली प्र्याक्टिकली केमा हुन्छ त this is possible in के त प्लान्टमा, यो चाहिँ केमा हुन्छ प्लान्टमा हुन्छ है। अब यो पछि यो कुरा चाहिँ खास एप्लिकेसन अफ बायोलोजीमा पढ्नुपर्ने हो कि हामीले चाहिँ यहीँ पढिरहेको छौँ तर हामीले पढ्नुपर्ने एप्लिकेसन अफ बायोलोजीमा। अब यही कुरा चाहिँ तिम्रो हुन्छ नि जुलोजीमा एउटा टर्म युज हुन्छ, that is के हो त बोटनीमा पनि हुन्छ नहुने होइन, एउटा टर्म हुन्छ प्लुरिपोटेन्सी भनिन्छ।
पोटेन्सी।
प्लुरिपोटेन्सी, प्लुरी भनेको के हो नानु, टोटल कि मेनी?
टोटल न टोटल न मेनी सर, धेरै कम सम कुनै कुनै पार्टमा।
मेनी होइन, यस सेलुलर टोटिपोटेन्सी भन्ने हुन्छ एउटा। र यो सेलुलर भनेको के हो सेल हो। अब यो चाहिँ प्लुरिपोटेन्सी भनेको मेनी के हो त टाइप्स अथवा मेनी टाइपमा कन्भर्ट हुन्छ भने त्यसलाई चाहिँ प्लुरिपोटेन्सी भन्छ। अब जस्तै फर इक्जाम्पल तिमीहरूको बडीमा चाहिँ बोन म्यारो छ, इक्जाम्पल दिएको ल। अब यो बोन म्यारोमा there is stem sale भन्ने हुन्छ। अब यो स्टेम सेल छ, एउटा सेल छ। अब यो सेलहरू जब डिभाइड गर्छ, सेल डिभिजन हुन्छ, यदि तिमीलाई चाहिँ आरबिसीको आवश्यकता छ भने त्यो आरबिसीमा डिफ्रेन्सिएट हुन्छ। त्यहाँ चाहिँ तिम्रो डब्लुबिसी, तिमीलाई इन्फेक्सन भएको छ भने व्हाइट ब्लड सेल बन्छ, तिमीलाई ब्लिडिङ भएको छ भने प्लेटलेट बन्छ। भनेपछि मलाई भन यो एक्जाम्पल के भयो, टोटिपोटेन्सी कि प्लुरिपोटेन्सी?
प्लुरिपोटेन्सीको।
यस, प्लुरिपोटेन्सी भनेको यो भयो है। अनि तिमीहरूले चाहिँ अहिले धेरै टेन्सन लिनु पर्दैन, जस्ट एप्लिकेसन अफ बायोलोजी पढ्छौँ हामी, त्यो बेलामा चाहिँ दुईवटा टर्म हुन्छ, एउटा टोटिपोटेन्सी अर्को प्लुरिपोटेन्सी। प्लुरिपोटेन्सी भनेको एउटा सेल गएर चाहिँ मल्टिपल सेलमा कन्भर्ट हुन्छ भने प्लुरिपोटेन्सी, एउटा सेल गएर होल प्लान्ट अथवा एनिमलमा कन्भर्ट हुन्छ भने टोटिपोटेन्सी। र अब I guess totipotency चाहिँ एनिमलमा पोसिबल हुँदैन है। जाइगोटको सेल चाहिँ टोटल अर्गानिजममा कन्भर्ट हुन्छ, त्यो बाहेक अरू सेलहरू चाहिँ टोटिपोटेन्सी हुँदैन। नत्र भने त तिम्रो अल्बर्ट आइन्स्टाइन हामीले अर्को क्लोन निकाल्थ्यौँ, मुभीमा मात्रै पोसिबल हो होइन। अब हरेक रिच मान्छेहरूको चाहिँ अर्को निकाल्थ्यो होला, हरेक जेन्युन मान्छेहरूको अर्को निस्किन्थ्यो होला होइन। भनेपछि त्यो त हुँदैन। भनेपछि अब यो दुईवटा टर्म चाहिँ तिमीहरूले याद गर्छ ल। अनि यहाँनिर लेखिदिएको छ सबभन्दा पहिला चाहिँ टोटिपोटेन्सी भनेको टोटल पोटेन्सी अथवा क्यापासिटी अफ के living cell to convert into complete organism भनेको totipotency. You should remember के हो त प्लुरिपोटेन्सीसँग कम्पेयर गर्ने, प्लुरिपोटेन्सी। Next is टोटिपोटेन्सी भने चाहिँ पहिला हाबरल्यान्ड भन्ने साइन्टिस्टले के गरे त त्यो पत्ता लगाएको थिए। अनि यसलाई चाहिँ एक्सपेरिमेन्टली प्रुभ गर्ने चाहिँ के हो त स्टिवार्ड है, स्टिवार्डले चाहिँ एक्सपेरिमेन्टली पत्ता लगाएको थिए। अनि कुन टिस्यु कल्चर गरेको थियो भन्दाखेरि फ्लोएमको टिस्यु, फ्लोएमबाट चाहिँ सेल निकाली कल्चर गरे। अनि यिनले चाहिँ के गरे, कोकोनट मिल्क हाले, कोकोनटको मिल्क हाले। अनि नानी बाबु कोकोनटको मिल्कमा चाहिँ साइटोकाइनिन भन्ने हर्मोन हुन्छ कि, यो पछि पढ्छौँ हामी, अहिले नै याद नगरे हुन्छ। कोकोनटको मिल्क हुन्छ नि, त्यो कोकोनटको मिल्कलाई हामी सेल कल्चरमा हाल्छौँ, टिस्यु कल्चरमा, किन भन्दाखेरि यसमा साइटोकाइनिन भनेको हर्मोन हुन्छ ल। साइटो मिन्स सेल, काइनिन भनेको डिभिजन, सो सेल डिभिजन गराउने हर्मोनलाई साइटोकाइनिन भन्छ नि त। ओके, सब यति कुरा भयो। सब यसमा मैले लेख्दा छैन है, फेरि यो हाम्रो नोटमा छैन। किन छैन भन्दाखेरि जुन कुरा चाहिन्छ त्यो त्यहीँ पढेको लोड कम हुन्छ नि, अनि जहाँ पनि जे पनि घुसाउनु त मिलेन, त्यही भएर नलेखिदिएको, तर बुकमा छ, अनि त्यही भएर यता नलेखेर मैले एप्लिकेसनमा लेखिदिएको छ। ओके, सब आफ्टर this अब तिमीहरूले के भन्छ भन्दाखेरि यो पनि जाने, आज क्लास त त्यस्तो इम्पोर्टेन्ट केही पनि छैन। ओके, अब यहाँनिर एउटा नलेज के बनाऊ भन्दाखेरि shape and size of the cell भन्छ। अब यो shape and size of the cell घोक्ने होइन नि त नानी बाबु। सब तिमीले के याद गर्छ भन्दाखेरि कुनै पनि सेल हुनको लागि बेसिक तिनवटा कुरा हुनु पर्दो रहेछ। एउटा चाहिँ के हो, सेल मेम्ब्रेन, जसले बाहिर र भित्रको इन्भाइरोमेन्ट के गर्छ छुट्याइदिन्छ। त्यो भित्र चाहिँ हरेक फङ्सन गर्नको लागि लिभिङ फ्लुइड, र लिभिङ फ्लुइडमा चाहिँ सेन्टरमा there is important structure हुन्छ, के हो त न्युक्लियस भन्छ। यो चाहिँ के हो त न्युक्लियस हुनु पर्यो, र यो लिभिङ फ्लुइडमा चाहिँ के हो त साइटोप्लाजम भनेको यो भयो। सबै यदि तिनवटा बेसिक कुरा छ भने जब सेललाई चाहिँ फङ्सन अनुसार के हुन्छ, स्ट्रक्चर चेन्ज हुन्छ क्या। जस्तै अब फर इक्जाम्पल अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि अब जस्तै यो न्युरोन हेर, नर्भ सेल हेर। अब नर्भ सेलको काम भनेको के हो त इन्फर्मेसन लिने र अर्को इन्फर्मेसन के हो भने दिने, इन्फर्मेसन लिने र इन्फर्मेसन दिने। भनेपछि तिमीले के गर्नु पर्यो, ब्रेनमा प्रोसेसिङ हुन्छ भने मेरो खुट्टासम्म चाहिँ तिम्रो के हुनु पर्यो, इन्फर्मेसन दिनु पर्यो। म हिँड्दा हिँड्दै मैले एउटा किल्ला काठीमा टेकेँ, टेक्दाखेरि त्यहाँबाट इन्फर्मेसन मेरो ब्रेनमा पुग्नु पऱ्यो भने त त्यो त लामो हुनु पऱ्यो नि त। अभियसली जसले पनि सोध्छ सबै लामो हुँदाखेरि के हुनु पऱ्यो, यो सेल मेम्ब्रेन हो, यो सेल मेम्ब्रेन हो। अब यो सेल मेम्ब्रेन पछि यो हुन्छ नि, यो पनि हाम्रो के हो त सेल मेम्ब्रेन हो। र अब यो सेलभित्र चाहिँ this is के हो त साइटोप्लाजम हो, साइटोप्लाजमभित्र के छ न्युक्लियस छ। भनेपछि अब यहाँनिर चाहिँ इन्फर्मेसन टाढा पुऱ्याउनु छ भने त्यो हेरेर त यो साइटोप्लाजम र सेल मेम्ब्रेन यस्तो तन्केर एउटा एक्जन भन्ने हुन्छ क्या। भनेपछि अब यो भएकै के को लागि त भन्दाखेरि तिम्रो चाहिँ फङ्सनको लागि। भनेपछि सेप त फरक छ, पछि पढ्छौ कसरी फरक हुन्छ त नि सर भन्दाखेरि तिमीले एउटा टेन्ट बनाऊ, अनि यो टेन्टको सेप भनेको केमा भर पर्छ ल भन। तिमीहरू पिकनिक गयो अरे अनि यो टेन्टहरू यसरी हाल्यो अरे नानी बाबु, सो यो टेन्टको जुन सेप छ यो केमा भर पर्छ, यो रडहरूमा भर पर्ने हो कि होइन? हावा हो यस कि नो?
Yes sir.
त्यही भएर एउटा साइटोस्केलेटन भन्ने हुन्छ है, पछि पढ्छ, टेन्सन नलियो।
Yes sir.
साइटो पढाइसकेपछि एउटा पनि बुझेन भन्ने कोही स्टुडेन्ट भेटा हुँदैन। अहिले चाहिँ अलिकति गजङ गुजुङ हुन्छ सुरु सुरुको क्लासहरू, त्यो भनेको बुकमा भएको कुरा हुँदैन, हामीले यसो गफ गरे जस्तो गर्छौँ नि त। साइटोस्केलेटन भनेको यस्तै हो कि त्यसले गर्दा चाहिँ सेपहरू फरक हुन्छ है। ओके, अब त्यहाँपछि अब अर्को इक्जाम्पल हेर न, यो स्पर्म हेर। अब स्पर्मको काम भनेको त मोटाइल हुनुपर्छ नि त। मोटाइल हुनको लागि तिम्रो चाहिँ के हुनु पर्यो, यो सेल मेम्ब्रेन छ यहाँ, यो स्पर्ममा पनि सेम सेल मेम्ब्रेन छ, अनि यो भित्र चाहिँ न्युक्लियस छ, अनि यसमा चाहिँ हुन्छ नि तिम्रो यो सेल मेम्ब्रेन छ, अनि यहाँनिर चाहिँ मोटाइल स्ट्रक्चरहरू बनाएको हुन्छ, साइटोस्केलेटनले बनाएको हुन्छ, त्यसलाई हामी फ्ल्याजेला भनेर पढ्छौँ। सब यसमा चाहिँ कामै फिमेल ट्र्याक जेनेटल ट्र्याकबाट तिम्रो हुन्छ नि फ्यालोपियन ट्युबसम्म पुग्नु छ भने त मोटाइल हुनु पर्यो, भनेपछि यो फरक भयो। आखिर कुरा त त्यही छ नि त, सेलै हो नि त। अब जस्तै हेर त यो ओभामा हेर, यो ओभा भनेको एग हो, एग। अब यो स्पर्म भित्र गयो, भित्र गएपछि तिम्रो चाहिँ यो जाइगोट बन्छ, यो हेर है, यो दुइटा गएपछि यो भित्र चाहिँ यो जाइगोट बन्यो। जाइगोट बनेपछि यसलाई चाहिँ मजाले न्युट्रिसन दिनुपर्छ भने यसमा चाहिँ यो साइटोप्लाजम धेरै हुन्छ, साइटोप्लाजम धेरै हुन्छ भने सेलको साइज ठुलो हुन्छ। त्यही भएर हामीले जहिले पनि लार्ज सेल भनेको एग सेल मान्छ। अस्ट्रिचको सबसे लार्जेस्ट सेल भयो एग सेल हो त्यो पनि। अनि त्यहाँपछि चिकनको सेल देखाएको चाहिँ एउटा अम्लेट खान मिल्छ। त्यहाँपछि ह्युमनमा चाहिँ सबसे लार्ज सेल is के हो त फिमेलको ओभा हो, that is egg sale हो। भनेपछि अब किन साइज ठुलो भयो त नि भन्दाखेरि तिम्रो किन भन्दाखेरि मैले रिजन भन्छ, एउटा अन्डा छ, अन्डामा चाहिँ तिम्रो भित्र हुन्छ नि फर्टिलाइजेसन भएपछि चल्ला बन्छ, त्यो चल्ला हुर्किनको लागि एक महिना टाइम लाग्छ। चल्लाले खान्छ के, त्यो साइटोप्लाजम खाने होइन त, साइटोप्लाजमबाट आएको न्युट्रिसन लिने हो। त्यही भएर साइटोप्लाजम के हुन्छ त तिम्रो भन्दाखेरि त्यहाँ धेरै राखेको।
अब अस्ट्रिचलाई ह्याच गर्नको लागि 3-4 महिना लाग्छ, त्यो भएर अस्ट्रिचको एग अझै ठुलो भएको। अब फिमेलमा पनि तिम्रो के हुन्छ, स्पर्म त्यहाँ गएपछि तिम्रो हुन्छ नि 2-3 दिनसम्म चाहिँ स्पर्मलाई चाहिँ भाइबल बनाउने, त्यसलाई खाना दिने काम केले गर्छ, एगले, त्यो भएर त्यो पनि ठुलो भएको। भनेपछि तिम्रो फङ्सन अनुसार साइज सेप फरक पर्यो। अब लास्ट एउटा कुरा भन, यो आरबिसी भनेको एउटा कुरा भन है, आरबिसी भनेको यो एउटा सेल छ होइन, यो एउटा सेल छ, अनि मैले अर्को त्यस्तै सेल तर मैले अर्को सेल यस्तो बनाएर अब मलाई भन अलमोस्ट यो दुईटा सेलमा चाहिँ भल्युम उस्तै छ। यो दुईटाको कुरा गरेर दुईटाको भल्युम भनेको हुन्छ नि तिमीलाई थाहा छ भल्युम के हो भने यो लगभग के छ इक्वल छ। तर तिमीले सर्फेस एरियाको कुरा गर्दाखेरि 2 नम्बरको surface area is more than कि 1 नम्बर, यो त मजाले बुझ्छ तिमीले। भनेको मतलब यसलाई काटौँ हामी, यसलाई चाहिँ यसरी काटौँ, यसलाई पनि यहाँबाट काटौँ। काट्दाखेरि यो सुरुको सेलमा चाहिँ यति लामो छ मेम्ब्रेन, भनेपछि दोस्रो सेल काट्यो भने मेम्ब्रेन यति लामो छ। हेर भल्युम उत्रै भयो चाहिँ तिम्रो अकुपाई त उति नै गर्यो नि त बडीमा ठाउँ, तर भल्युम चाहिँ के भयो त भन्दाखेरि धेरै भयो, के अरे सर्फेस एरिया। त्यसले गर्दाखेरि मलाई भन्न सर्फेस एरिया धेरै छ भने ग्यास एक्सचेन्ज धेरै हुन्छ, ए यति धेरै सर्फेस छ त्यो भएर ग्यास एक्सचेन्ज के भयो त एकदम धेरै हुने भयो यहाँबाट। त्यसले गर्दाखेरि तिम्रो के भयो त भन्दाखेरि 2 नम्बरको सेल के भयो त बाइकन्केभ भएको। मान्छे आरबिसीको काम भनेको ग्यास ट्रान्सपोर्ट गर्ने प्लस ग्यास एक्सचेन्ज गर्ने हो, त्यही भएर आरबिसीको सेप is बाइकन्केभ भएको कारण त्यो। अब आरबिसीमा चाहिँ सेप त्यो भयो, कलमनर सेलहरूमा सर्फेस एरिया बढ्छ, एक्सचेन्ज धेरै हुन्छ भनेपछि अब लास्टमा हामीले यो स्लाइड टोटली के गर्ने नघोक्ने। तिमीहरूको काम भनेको के हो भन्दाखेरि साइज र सेप अफ सेल चाहिँ किन अनुसार फरक पर्छ, एकोर्डिङ टु फङ्सन अनुसार फरक पर्छ। त्यही भएर हामीले यो घोक्नुभन्दा पनि बुझ्ने के हो भन्दाखेरि फङ्सन चाहिँ क्यारी आउट गर्नु छ त्यो अनुसार सेलको सेप एन्ड साइजहरू भ्यारिएबल हुन्छ। स्पर्म सेल हो, न्युरोन सेल हो, आरबिसी सेल हो, ओभम पनि सेल हो, यो सबै फरक फङ्सनले गर्दा सेप के भएको फरक भएको भन्ने एउटा नलेज कन्सेप्ट मात्रै भनौँ। अब यही घोक्दालाई फेरि ओभम यस्तो बोन यस्तो त्यो घोकेर कामै हुँदैन, क्वेसनै बन्दैन यहाँबाट, जस्तो त्यो भनेको तिमीहरूको नलेज हो है त। ओके, सब यो भयो। अब एक्जाममा सोध्ने क्वेसन भनेको यो वाला हेर। र अब एक्जाममा चाहिँ तिम्रो सेप एन्ड साइज अफ सेलबाट क्वेसनहरू आउँछ। त्यसमा चाहिँ सबभन्दा पहिला के याद गर्छ, स्मलेस्ट सेल के हो भन्ने सोध्यो भने माइकोप्लाजम ग्यालिसेप्टिकम भन्छ। त्यो that means के हो त प्लुरो निमोनिया लाइक अर्गानिजम भन्छ। सब यो मतलब के हो त भन्दाखेरि तिम्रो खास सबसे सानो चाहिँ स्मलेस्ट is के हो त भाइरस हो। स्मलेस्ट भनेको एक्चुअली के हो बाबु? भाइरस। तर तिमीले मलाई भन भाइरस is sale कि not a cell? Virus cell हो?
असेल।
Not sale. यस बाबु, त्यो यसलाई चाहिँ एक्जाममा नलाउने है। धेरै स्टुडेन्टहरू यहाँ झुक्केको देख्छु म चाहिँ, त्यो झुक्किनु पर्दैन। भाइरस is smallest sale भन्ने नभन्ने, भाइरस is smallest size हो I know, तर यो चाहिँ सेल होइन। त्यो भएर हाम्रो एन्सरमा चाहिँ स्मलेस्ट सेल is के हो त माइकोप्लाजम भनेर लाउनुपर्छ है। यसले न्युमोनिया कज गर्छ, त्यही भएर न्युमोनिया लाइक अर्गानिजम भनेको। त्यहाँपछि अब हाम्रो चाहिँ एनिमल र प्लान्ट सेलमा चाहिँ largest longest cell is nerve cell, घोक्नै पर्दैन अभियसली, नर्भ तलसम्म हुन्छ नर्भ सेल भइहाल्यो। लार्जेस्ट is अर्सिड अघि मैले भन्न सकेँ। अनि प्लान्टमा चाहिँ लङ्गेस्ट सेल is के हो त फाइबर अफ ऱ्यामी भन्छ। एनाटोमी पढ्दाखेरि पढौँला, एउटा प्लान्टको हो क्या, बोइमेरिया निभिया भन्ने प्लान्ट, त्यहाँ चाहिँ स्क्लेनकाइमाको फाइबर हुन्छ, द्याट्स के हो त लङ्गेस्ट सेल हो। अनि लार्जेस्ट सेल भनेको के हो चाहिँ एसिटाबुलेरिया हो है। सबै यति चाहिँ तिमीहरूले पढ्नुपर्छ, यो याद गर। ओके, then after this हामीले यहाँसम्म पढ्यो। अब नानी बाबुहरू अब के
एगमा हुने यो
रे बाबु?
एगमा हुने योल्क जुन छ त्यो सेलको कुन पार्ट हो?
त्यो सेलमा चाहिँ तिम्रो योल्क भन्ने नाम दिएको, तर त्यो that's like के त साइटोप्लाजम जस्तै हो बाबु, साइटोप्लाजम जस्तै हो, तर त्यहाँ चाहिँ प्रोटिन कन्टेन्टहरू धेरै हुन्छ। अनि त्यो भिस्कोसिटीको आधारमा चाहिँ हामीले योल्क भन्ने टर्म चाहिँ जेनरली बायोलोजिकल टर्म भन्दा पनि तिम्रो के हो त भन्दाखेरि यो चाहिँ ऊवाला नर्मल टर्म टर्मिनोलोजीमा चाहिँ योल्क भन्छ क्या। तर मेन हुने कम्पोजिसन भनेको चाहिँ जुन साइटोप्लाजममा हुन्छ त्यही कम्पोजिसन हुन्छ, प्रोटिनहरू अनि तिम्रो स्टोर गर्ने स्ट्रक्चरहरू माइटोकोन्ड्रियाहरू सबै त्यहाँ प्रेजेन्ट हुन्छ। त्यही भएर योल्क भनेको नर्मल्ली योल्क भन्छ हामी सबैलाई, तर तिम्रो चाहिँ खास कम्पोजिसन वाइज चाहिँ के भन्छ सिमिलर टु के भन्छ साइटोप्लाजम टाइप छ। ओके, सब तिमीहरूले यहाँसम्म सब आज क्लासमा त हामीले जस्ट एकदम पढिरहेको चिज तर के हो भन्ने कुरा चाहिँ थाहा नभएको कुरा मात्रै पढाएको छ कि। सो एक्जामको लागि त्यस्तो केही पनि पढेको छैन आजसम्म है। अब भोलिको क्लासदेखि चाहिँ हामी एकदम इम्पोर्टेन्ट कुराहरू पढ्छौँ। अनि यो नोट चाहिँ म दादालाई भन्छु हाल्न भनेर, नेमको बुक छ त्यही नै नोट हो, केही गर्नु पर्दैन। अनि अलिकति होइन म लेख्छु अलिकति उ गर्छु भने जस्ट प्रिन्ट आउट गरेर फोटोकपी गरेर है, अनि फोटो गरेपछि साइडमा लेख्नु मिल्छ। कन्सेप्ट सानो छ भने बाँकी रहेको जुन बुक पढ्यो भने केही फरक पर्दैन। अनि ओके, सब यो टाइप्स अफ सेल है। अब भन त बाबु,
सर एउटा 12 क्लासको हजुरको नोटबाट एउटा सानो कन्फ्युजन सोध्नु थियो सर।
सोध न सोध।
सर, हजुरको नोटमा सरले त्यो के लेख्नु भएको छ भन्दाखेरि सर यो भेसल्सहरू छ नि होइन, त्यो ट्रेकेरी एलिमेन्ट अफ जिम्नोस्पाम पनि हो, तर प्लस टूको बुकमा in angiosperm vessels are main tracheary element भन्ने हुन्छ। यसको एक्ज्याक्ट एन्सर के हो सर, एकचोटि अलिक क्लियर गरिदिनु न।
यस्तो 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 भने हो। त्यो चाहिँ तिम्रो कस्तो भन्दाखेरि तिम्रो चाहिँ ट्र्याक यस्तो भने कि तिमीले भनेको मैले बुझेँ। त्यसले के भने भन्दाखेरि ट्र्याकेरी भनेको TRCHAR हो। ट्र्याकेरी इलिमेन्टको मतलब के हुन्छ भन्दाखेरि यो ट्र्याकेरीको मिनिङ एक्चुअली के त कन्डक्सन हो कि बाबु। ट्र्याकियाको मिनिङ के हो? कन्डक्सन गर्ने कुरा भने हो, कन्डक्सन। अब यो कन्डक्सन भनेको जस्तो अब हामीले जुलोजी पढ्दाखेरि चाहिँ अब यो चाहिँ ट्र्याकिया भन्ने पढ्छ। अनि यो ट्र्याकिया भनेको केले बनाएको हुन्छ त? यो ट्र्याकिया भनेको सी सेप कार्टिलेजहरू 16देखि 20वटा भन्ने पढेको याद छ नि यति त होइन?
Yes sir.
भनेपछि यो स्ट्रक्चरहरू मिलेर चाहिँ तिम्रो के हुन्छ, कन्डक्सन गर्ने स्ट्रक्चर बनेको छ भने यो ट्र्याकिया भयो। भनेपछि अब यो यहाँनिर चाहिँ सी सेप कार्टिलेजहरू मसलहरू होइन तिम्रो यसले बनेको छ भनेपछि अब यो बोटनीमा चाहिँ tracheary element is made up of two things. एउटा चाहिँ के भन्दाखेरि तिम्रो चाहिँ ट्र्याकिड्स, ट्र्याकेरी इलिमेन्ट र ट्र्याकिड्समा चाहिँ नझुक्किने है, त्यही भएर तिमीलाई प्रब्लम भयो। ट्र्याकिड्सहरूले बनेको हुन्छ एउटा, र अर्को चाहिँ केले बनेको हुन्छ, भेसलले बनेको हुन्छ क्या। सबै यो भेसल भनेको केमा हुन्छ, एन्जियोस्पर्ममा हुने हो, खास एन्जियोस्पर्ममा हुन्छ। एउटा दुइटा एक्सेस पनि त बुकमा लेखिरहेको छ, त्यो थाहा छ तिमीलाई। अनि यो ट्र्याकिड्स भनेको केमा हुन्छ त भन्दाखेरि तिम्रो चाहिँ टेरिडोफाइटामा पनि हुन्छ, प्लस जिम्नोस्पर्ममा पनि हुन्छ, प्लस एकदमै थोरै चाहिँ केमा पनि हुन्छ, एन्जियोस्पर्ममा। थोरै भनेको प्लान्ट थोरै होइन, एन्जियोस्पर्ममा चाहिँ लाइक अब 100मा चाहिँ 95% भेसल छ भने 5% जति के हुन्छ त ट्र्याकिड्स हुन्छ। अब तिम्रो स्टेटमेन्टले के भन्छ भन्दाखेरि एन्जियोस्पर्मको चाहिँ tracheary element is mainly vessel भनेको यसरी भने हो क्या। एन्जियोस्पर्ममा भएको ट्र्याकेरी भनेको कन्डक्ट गर्ने स्ट्रक्चर भनेको मेनली केले बनाएको हुन्छ, भेसलले। जिम्नोस्पर्म र अरू प्लान्टमा चाहिँ मेनली भन्दा नि तिम्रो चाहिँ कन्डक्टिङ ट्र्याकेरी एलिमेन्ट केले बनाएको हुन्छ, ट्र्याकिड्सले बनाएको कि। बुझ्यो होला अब चाहिँ?
यस सर, बुझेँ सर। हजुरको नोटमा चाहिँ यहाँ जिम्नोस्पाम अल्सो भनेको छ, अलिक कन्फ्युज भएको छ sir.
अनि प्लान्टहरू कति Type
ठ्याक्कै हो, तर मिनिङ चाहिँ तिम्रो सेन्टेन्स चाहिँ अलिकति तिम्रो के हो भने भन्दाखेरि यो अझै स्ट्यान्डर्ड सेन्टेन्स भयो प्लस टूको बुकको है। तिम्रो चाहिँ ट्र्याकेरी एलिमेन्ट भनेको ट्र्याकिड र भेसल दुइटै हो, तर एन्जियोस्पर्ममा केले बनाएको हुन्छ, भेसलले। जिम्नोस्पर्ममा चाहिँ ट्र्याकिड के अरे टेरिडोफाइटमा केले बनाएको हुन्छ, ट्र्याकिड्सले भनेको के।
Yes sir, clear sir.
Okay ल, अब आजलाई यति नै गरौँ।
अनि प्लान्ट स्पेसिफाई गरेको छैन भने चाहिँ मेजर कुन हुन्छ?
के अरे बाबु, मेजर त एन्जियोस्पर्ममै पढ्छौँ हामीले, म डोमिनेट मेन अर्थमा डोमिनेटिङ प्लान्टहरू पनि एन्जियोस्पर्म हो, त्यही भएर तिम्रो चाहिँ केही भनेको छैन। अनि मेन कन्डक्टिङ इलिमेन्ट is भनेर सोध्दा नि ट्र्याकिड्स के अरे भेसल लगाइदियो, किनभने जति पनि प्लान्टहरू हामीले पढ्छ, जति युज गर्छौँ, जति खान्छौँ, सबै के हो त एन्जियोस्पर्म, त्यहाँ चाहिँ भेसल हुन्छ। त्यहाँ मेन कन्डक्टिङ एलिमेन्ट भनेर अब हाइयर प्लान्ट भनेर दिया हुनसक्छ अप्सनमा, त्यो के अरे क्वेसनमा, त्यो अनुसार भेसललाई टिक लगाइदियो है। अनि मेन्सन नै गरेको छ भने भेसल र ट्र्याकेट छुट्याउनु पऱ्यो। अनि एनाटोमी पढ्न बाँकी नै छ, टेन्सन नलिऊ। अब तिमीले हेर अहिले मजाले यति मजाले जानेछौ, अनि भोलि मैले फेरि पढाउँछु, फेरि हाम्रो कुराहरू डिबेट हुन्छ। अनि
सर अनि एउटा लास्ट एउटा त्यो प्लाज्मोलाइसिस अकर्स इन भन्ने छ होइन, अनि त्यसमा चाहिँ हाइपरटोनिक सोल्युसन नै अप्सन छैन त्यसमा।
भन भन। हजुर हजुर। Plasmolysis occurs in hypotonic solution छ भने छैन भने चाहिँ तिम्रो चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि अब कुनै पनि सेल पहिला कुनै पनि सेल प्लाज्मोलाइसिस हुनको लागि एक्जोस्मोसिस हुनु पऱ्यो। भनेपछि तिम्रो कुनै पनि सेलहरू प्लाज्मोलाइसिस हुनको लागि वाटरहरू बाहिर एक्जिट हुनु पऱ्यो। एक्जिट हुन्छ भने द्याट्स के हो त, वाटर मात्रै लिभिङ मेम्ब्रेनबाट जान्छ भने एक्जो अस्मोसिस भयो। अस्मोसिस भनेको मेम्ब्रेन हुनुपर्छ है, एक्जोअस्मोसिस भयो। एक्जोअस्मोसिस हुनको लागि चाहिँ तिम्रो के के हुनसक्छ भन्दाखेरि बाहिरको सोल्युसन चाहिँ के हुनुपर्छ, हाइपरटोनिक हुनसक्छ। एउटा चाहिँ हाइपरटोनिक सोल्युसन छैन भने हाइपरटोनिक सोल्युसन भन्नु र तिम्रो चाहिँ के भन्नु भन्दाखेरि तिम्रो डिपिडी चाहिँ तिम्रो के छ त हाई छ भन्नु एउटै कुरा, तर छैन भने हाई डिपिडीवाला सोल्युसनमा राखिनु भयो। अथवा तिम्रो चाहिँ हाइपरटोनिक भन्नु र अथवा कन्सन्ट्रेसन धेरै छ भन्नु सेम थिङ हो। अथवा त्यो भन्नु र तिम्रो वाटर पोटेन्सियलको कुरा गर्दाखेरि तिम्रो चाहिँ हुन्छ नि तिम्रो के भन्छ लो वाटर पोटेन्सियल भन्नु पनि ठिक हो होइन। यो त हामीले पढेपछि मात्र बुझ्छौँ बाबु, किनभने जतिवटा टर्म use गरे नि।
Sir,
हजुर भन त
सर यो पालि आएको एउटा क्वेसनको कन्फ्युजन क्लियर गरिदिनु न सर।
यसमध्ये कुनै पनि अप्सन छ।
के अरे बाबु,
सर यो पालि आएको एउटा क्वेसनको कन्फ्युजन क्लियर गरिदिनु न सर। सर यो क्वेसन चाहिँ which of the following has narrow lumen छैन सर, यो विद्यार्थीको बुकमा के अर्कै छ, अर्को पब्लिकेसनको बुकमा अर्कै छ, यसको एक्ज्याक्ट एन्सर भनिदिनु न सर।
क्वेसन सोध न पहिला। होइन होइन, यस्तो त्यो बुकको एकदम क्लियर कन्सेप्ट छ मैले पहिला। तर एउटा यस्तो हो के अरे तिम्रो चाहिँ कहिलेकाहीँ प्रब्लम के हुन्छ भन्दाखेरि तिम्रो खास त्यसमा चाहिँ धेरैको एन्सर गलत छ, किन भन्दा यतिचोटि पढायो एनाटोमी यति कुरा हेऱ्यो कि जस्तो अब यो चाहिँ फाइबर भयो, यो फाइबर भयो, त्यहाँपछि तिम्रो चाहिँ यो के हो त भन्दाखेरि यो चाहिँ के हो त स्टोन सेल भयो। अब स्टोन सेलमा चाहिँ तिम्रो के हुन्छ त वाल धेरै हुन्छ। यो स्टोन सेलको मिनिङ अफ स्टोन सेल भनेकै सेकेन्डरी वाल जुन छ नि, सेकेन्डरी वाल जुन छ त्यो भनेको थिक भएको, थिक भएर नि तिम्रो के भएको त यो रिजिड भएर यो स्टोन सेल भएको। अब तिमीले चाहिँ यो वाल थिक बनाउँछ भने यो चाहिँ ल्युमेन के हुन्छ त न्यारो हुन्छ। वाल थिक भएपछि न्यारो, ल्युमेन चाहिँ के भयो त न्यारो भयो। त्यहाँपछि तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि ल्युमेन न्यारो हुन्छ। सबै यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि यो कम्पेयर गरे भने त यो वालको कम्पेयरमा वाल ठुलो ल्युमेन चाहिँ सानो। अब फाइबरको कुरा गर्दाखेरि के हो भन्दाखेरि फाइबरमा चाहिँ यो के हुन्छ, यो वाल हो। अब यो वालमा चाहिँ तिम्रो के हुन्छ थिन, कम्पेरिटिभली के हुन्छ थिन हुन्छ। थिन भएपछि तिम्रो यो ल्युमेन चाहिँ के हो त वाइड हुनु पर्यो। यो ल्युमेन चाहिँ के हुनु पर्यो वाइड हुनु पर्यो। अब कुरा के हो भन्दाखेरि यो वालको कम्पेयरमा ल्युमेन is के त वाइड, तर तिम्रो कम्पेयर के गरेर चाहिँ एक्जाममा यसरी सोधायो हो कि एक्जाममा सोद्धाखेरि फाइबरको मिनिङ नै के हो त सिलिन्डरवाला सेल, अनि स्टोन सेलको मिनिङ के हो त राउन्ड ओभल। त्यही भएर यो दुइटाको कम्पेयर गर्दाखेरि तिम्रो के हुन्छ फाइबर सानो भएको भएर ल्युमेन सानो त फाइबरकै हुनु पर्यो नि त। त्यही भएर त्यो यस्तो ट्रिकी क्वेसन थियो कि यो तिम्रो चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीले इन्डिभिजुअली कम्पेयर गर्दाखेरि वाल भर्सेस ल्युमेनको कुरा गर्दा स्टोन सेलमा ल्युमेन सानो हुन्छ, वाल ठुलो हुन्छ, किनकि लिग्निन धेरै हुन्छ। ओके ठिक छ।
ए त्यसो भए स्केलबिट यसको एन्सर हुँदैन होइन सर?
त्यस्तै गरी स्क्लेरिड हुँदैन। तर मैले पढाउँदा पनि स्टुडेन्टले नर्मल मेरो पहिलाको भिडियो पज गरेर हेऱ्यो भने पनि स्टुडेन्टलाई 100% एन्सर के लगाइदिन्छ त भन्दाखेरि तिम्रो चाहिँ न्यारो ल्युमेन भन्दा यही नै लगाइदिन्छ कि, किन भन्दाखेरि के अरे नर्मल्ली न्यारो ल्युमेन।
Yes sir.
तर तिम्रो चाहिँ हामीले दुइटाको सेल कम्पेयर गरेर है। अनि सेल कम्पेयर गर्दाखेरि फाइबर भनेको त तिम्रो लामो सिलिन्डर कपाल जस्तो रौँ जस्तो सेल हो, धागो जस्तो सेल भएपछि अभियसली ल्युमेन त त्यसै नै सानो हुन्छ होइन। तर मैले यो हुन्छ एन्सर चाहिँ, तर मेरो पहिलाको भिडियो हेर्नेले एन्सर यो लाउँदैन कि तिम्रो पहिलाको भिडियो हेर्नेले दुइटा कम्पेयर गरेको छैन र नर्मल कुरा डाइरेक्टली वर्ड मात्र सुनेको छ भने एन्सर यो लाउँछ। तर यो लाउनलाई त्यहाँ एउटा गाह्रो थियो क्वेसन, किन गाह्रो यो लाउँदैन, किन लाउँथेन हामी तिमी भएकै लाउँथेन, किन भन्दाखेरि यसको दुईवटा टाइप हुन्छ, एउटा स्टोन सेल र अर्को नामै के हो त स्केलरी। त्यो एउटा अप्सनमा दुईवटा भएपछि त्यो त त्यसै पनि लाउँथेन नि तिमी भए त होइन बाबु, दुईवटा अप्सनमा यही थियो नि त।
Yes sir.
त्यही भएर अब यतिखेर चाहिँ हामीले यो सोचेर पनि एन्सर मिलाउनु पर्थ्यो क्या, हाम्रो अलिकति बुझ्नेले स्टोन सेल र स्केलेट सेम हो, अप्सन दुइटै छ भने मिल्दै मिल्दैन, त्यही भएर नि एन्सर यो लाउँथ्यो। तर बुझेर लाउनको लागि चाहिँ अबदेखिको स्टुडेन्टले बुझ्छ, पहिलाकोले बुझ्दैन। किन पहिलाकोलाई सिम्पली पढाउँदाखेरि हामीले के भन्थ्यो ल्युमेन न्यारो, ल्युमेन के यसको वाइड भन्ने पढ्थ्यो। अब त्यो तर के बुझाएको थिएन भन्दा दुइटा कम्पेयर गर्दाखेरि चाहिँ यसको कम्पेयरमा यसको सेल नै के हुन्छ त एकदमै सानो हुन्छ। सानो भएपछि ल्युमेन अभियसली यसको के हो त सानो। तर हामीले वालको र ल्युमेनको कम्पेरिजन गर्दाखेरि के गरेको त यसको वाइड हुन्छ भने हो के।